नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। राजनैतिक दलहरूबीच सत्ता समीकरण फेरबदल भएपछि नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ दोस्रो पटक परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हाल्न पुगेका छन्। तत्कालीन समयमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री रहेका बेला 2068मा परराष्ट्र मन्त्रालयको जिम्मेवारी रोजेका काजी अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी भएपछि गृहबाट परराष्ट्र पुगेका छन्। काजीका लागि परराष्ट्र पहिलो रोजाई पक्कै थिएन। विगत एक वर्षदेखि गृह मन्त्रालय सम्हालिरहेका काजी त्यसमै रहिरहन अनेक प्रयत्न गरे तापनि सफल नभएपछि परराष्ट्रमा जान तयार भए। अहिले 12 वर्षपछि परराष्ट्रमा पुगेका काजीका लागि आफूलाई अब्बल साबित गर्न चुनौती र अवसर लामो समयदेखि प्रतीक्षा गरेर बसिरहेको छ। आफ्नो गृहको बसाई सफल रहेको बताएका काजीका लागि अब रुस र युक्रेनमा रहेका नेपालीहरूको स्वदेश फिर्ती, त्यहाँ जीवन गुमाएका 13 नेपालीको शव स्वदेश ल्याउनु र हमासको आक्रमणपछि बेपत्ता भएका विपिन जोशीको खोजी र सकुशल स्वदेश फिर्ती नै परीक्षा बनेको छ। पूर्व निर्धारित तालिका भए पनि काजीले पद सम्हाले लगतै रुसी सेनामा रहेका नेपाली नागरिकका समस्या, ज्यान गुमाएकाको शव स्वदेश ल्याउन, मृतकका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन र रुसी सेनामा कार्यरत नेपाली नागरिकलाई स्वदेश फर्काउनु सहजीकरण गर्न आफ्ना रुसी समकक्षीसँग प्रत्यक्ष संवाद गरेका छन्। निवर्तमान परराष्ट्र मन्त्री एनपी साउदले यसका लागि पहल गरिरहेको बताए पनि 13 नेपालीले रुसका लागि ज्यान अर्पण गरिसक्दासम्म रुसी उच्च राजनैतिक नेतृत्वसँग प्रत्यक्ष संवाद सफल भएको थिएन। उप प्रधानमन्त्री श्रेष्ठले रुसका विदेश मन्त्री सर्गेई लाभरोभसँग बिहिबार भएको टेलिफोन वार्तामा रुसी सेनामा रहेका नेपाली र मृतकको शव र क्षतिपूर्तिका लागि प्रष्ट आग्रह गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। कुराकानीका क्रममा रुसका विदेश मन्त्रीले उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री परराष्ट्र मन्त्रालयको पदभार ग्रहण गरेकोमा बधाई दिँदै शुभकामना व्यक्त गर्नुका साथै व्यापार, पर्यटन, संस्कृति लगायत विभिन्न क्षेत्रमा नेपालसँग सहकार्य गर्न इच्छुक रहेको बताएका थिए। दुवै परराष्ट्र मन्त्रीले रुसी सेनामा रहेका नेपाली नागरिकको समस्या लगायत नेपाल रुस सम्बन्धका विविध पक्षमा पनि छलफल गरेको उक्त मन्त्रालयले आज साँझ जारी गरेको प्रेस विज्ञप्तिमा जनाइएको छ। उप प्रधानमन्त्री श्रेष्ठले क्षतिपूर्तिको प्रक्रिया प्रारम्भ गरेकोमा रुसी महासंघका विदेश मन्त्रीलाई धन्यवाद दिँदै त्यसलाई चाँडो भन्दा चाँडो टुंग्याउन आग्रह गरेका थिए भने विदेश मन्त्री लाभरोभले नेपाली पक्षको चासो सम्बोधन गर्न आफू नेतृत्वको मन्त्रालयले सहयोग गर्ने आश्वासन दिएका थिए। युक्रेनसँगको युद्धमा रुसी सेनाको तर्फबाट लडेका 13 जना नेपालीको मृत्यु भइसकेको छ। उनीहरूको शव समेत नेपाल आउन नपाएको स्थिति छ। युद्ध मोर्चामा पठाइएका दर्जनौं नेपाली युवा सम्पर्कविहीन छन्। उनीहरूको परिवार पीडाको पहाडमा छन्। फिर्ता पठाइदिन परिवारजनले गर्न सक्ने, जान सक्ने जति सबै स्थानमा पुगी हार गुहार गरिरहेका छन्। नेपालले रुसी सेनामा रहेका नेपालीलाई फिर्ता पठाइदिन पटक पटक आग्रह पनि गर्दै आएको छ, तर यस्तो आग्रहले अपेक्षित परिणाम प्राप्त हुन सकेको छैन। युद्धमा मारिएकाका परिवार सास नभए पनि लासको प्रतीक्षामा छन्। न त कुनै क्षतिपूर्तिको टुङ्गो लागेको छ। यस्तो समस्याका बीच निवर्तमान परराष्ट्र मन्त्री साउदले यो विषय रुस समक्ष राख्ने प्रयास नगरेका होइनन्, तर रुसले प्रत्यक्ष चासो नेपालका लागि राखेन। गत पुसमा परराष्ट्र मन्त्री साउदको सचिवालयले यसै विषयमा कुराकानी गर्न परराष्ट्र सचिवालयले मन्त्री साउद रुस भ्रमणमा जाने योजना सार्वजनिक गरे पनि रुसले यसलाई अनुमति दिएन। न त लाभरोभसँग फोनमा संवाद नै सफल भयो। अहिले आएर काजीलाई त्यो अवसर रुसले दिएको छ। जे भए पनि उनले रुसी उच्च अधिकारीको कानसम्मै नेपालीको पीडा पुर्याउन सफल भएका छन्। तर लामो समयदेखि हुन नसकेको फोन कुराकानी श्रेष्ठले परराष्ट्र मन्त्रालयको कार्यभार सम्हालेको भोलिपल्टै हुन सक्यो। रुसी विदेश मन्त्री लाभरोभसँगको कुराकानीपछि परराष्ट्र मन्त्रालयको विज्ञप्तिबाट बुझिन्छ कि रुसी सेनामा रहेका नेपालीहरूको बारे सरकारलाई उनले गम्भीरतापूर्वक सुनेका छन्। विदेश मन्त्री लाभरोभ विश्वका लंगेस्ट सर्भिङ फरेन मिनिस्टर मध्येका एक हुन्, जो रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका अत्यन्तै विश्वासपात्र मानिन्छन्। उनी पुटिनपछि रुसी राजनीतिमा सर्वाधिक प्रभावशाली नेता मध्येका एक हुन्, जोसँग उप प्रधानमन्त्री काजीले देशको पीडा पोख्ने अवसर पाएका छन्। सरकार प्रचण्डकै नेतृत्वमा थियो, तर सरकारमा कांग्रेस र परराष्ट्र मन्त्री साउद थिए। साउदले त्यो अवसर नपाउनु र काजीले पाउनुमा नेपालले विगतमा गरेका निर्णयहरू पनि कारक रहन सक्ने विश्लेषण गरिएको छ। रुस विरुद्ध अमेरिकाले ल्याएका प्रस्तावको पक्षमा मतदान गर्ने निर्णय यसअघि कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा भएको थियो, जबकि सन् 2014मा रुसले क्रिमियालाई गाभ्ने निर्णय गर्दा संयुक्त राष्ट्रसंघमा भएको मतदानमा नेपाल तटस्थ बसेको थियो। त्यसको अवसरले पनि साउदले त्यो अवसर नपाएको हो कि भन्ने विश्लेषण समेत गरिएको छ। तर गठबन्धन परिवर्तनसँगै नयाँ परराष्ट्र मन्त्रीसँग रुसी विदेश मन्त्रीले कुराकानी गरेका छन्। नेपालको सरकारलाई सम्बोधन गरिने विषयमा आश्वासन गराएका छन्। सानो र स्वाभाविक जस्तो लागे पनि गठबन्धन परिवर्तन लगतैको यो घटनाले नेपाललाई गर्ने व्यवहार र रुसी दृष्टिकोणमा फरक आएको अनुमान लगाउन सकिन्छ। परराष्ट्र मन्त्री काजीका अर्का चुनौती हुन् विपिन जोशी र सिद्धार्थ ढकालको खोजी र स्वदेश फिर्ता। विपिन इजरायलमा बेपत्ता छन् भने सिद्धार्थ युक्रेनमा छन्, तर सरकारले तिनका परिवारलाई प्रयास गरिरहेको बाहेक अन्य जवाफ दिन सकेको छैन। सरकारले उनीहरूको अवस्था पत्ता लगाउन कूटनीतिक प्रयास गरे पनि सफलता भने मिल्न नसकेको जवाफ दिएको छ। हुन त विपिनको खोजी नेपालको एक्लो प्रयासले मात्रै सम्भव नहोला, तर जसरी थाइल्याण्डले आफ्ना सफल कूटनीति प्रस्तुत गर्दै हमासकै कानसम्म आफ्ना नागरिकको रिहाईका लागि संवाद गर्यो, त्यो अवस्था नेपाल सरकारले निर्माण गर्नुपर्दछ। जोशीलाई हमास आक्रमणकारीले नियन्त्रणमा लिएको उनका साथीहरूले बताएका थिए। मृत्यु भएकाहरूको इजरायलका लागि नेपाली दूतावासले डीएनए परीक्षण गरेको थियो। त्यसमा विपिनको डीएनए परीक्षण कोहीसँग नमिलेकाले उनी जीवितै छन् भन्ने आशामा उनका परिवार छन्। आशा अझै मरेको छैन, तर जवाफ कसैसँग छैन। अब यसको जवाफ काजीले नै खोज्नुपर्नेछ। यसैगरी नेपालसँग सरोकार नै नभएको युद्धको मारमा परेका अर्का युवा हुन् 22 वर्षीय सिद्धार्थ ढकाल। काभ्रेपलाञ्चोकको मन्दन देउपुर नगरपालिका 6 का सिद्धार्थ ढकाल पनि अहिलेसम्म बेखबर छन्। रुसी फौजमा जागिर खाएकाले रेड जोनबाट युक्रेनी सेनाले उठाएर लगेर बन्धक बनाएको भन्दै भिडियो सार्वजनिक भएको थियो। त्यसपश्चात उनको बारेमा केही खबर आएको छैन। उनी असोज 2 गते पढ्न र सँगसँगै काम गर्ने योजनाले रुस गएका थिए। 12 पास गरेका उनी स्वदेशमा रोजगारी नपाएपछि रुस गएका हुन्। त्यसपछि रुसी सेनामा सामेल भएका ढकालको कुनै अत्तोपत्तो छैन। रुसी सेनामा कति नेपाली छन् भन्ने वास्तविक तथ्याङ्क समेत छैन। सरकार नै अनुमानको भरमा छ। अब काजीको अर्को दायित्व रुसी सेनामा रहेका नेपालीको वास्तविक संख्या खोज्नुपर्ने हो। रसियन सरकारले समेत एक दर्जन नेपालीको मृत्यु भएको पुष्टि गरेको छ भने 9 परिवारका आफन्तले काजक्रिया गरेका छन्। रुसी सेनामा भर्ती भई बेपत्ता भएका र सम्पर्कमा रहेर फर्किन चाहेकाका परिवारका आफन्तलाई परराष्ट्र मन्त्रालयले कन्सुलर सेवा विभागमा निवेदन दिन आग्रह गरिरहेको छ। सोही अनुसार अहिलेसम्म 245 जनाका परिवारले उद्धार तथा बेपत्ता भएको भन्दै निवेदन दिएका छन्। अब उपप्रधान तथा परराष्ट्र मन्त्री काजीले तिनलाई पनि तत्कालै स्वदेश फर्काउनु पर्नेछ। यी नेपालीका पीडालाई काजीले कहिले र कसरी मलम पट्टी लगाउलान्? तपाईका विचारहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।